हजुर।
तपाईँको गीतलाई हामीले हाम्रो रिलिजमा पनि राख्छौँ, सबै कुरामा राख्छौँ। राखिसकेपछि दर्शकहरूले कतिको मन पराउनुहुन्छ, कतिको तपाईँको सेयर सपोर्ट आउँछ भन्ने कुरा पनि यो भिडियोबाट अनुमान गर्न सक्छौँ हामी। अब ठिकै छ त, आज हामीलाई तपाईँको नमुची आमा दैमा टिका भन्ने गीतको बाट नै हामीलाई हाम्रो दर्शकलाई सुनाइदिनु न।
नमुची आमा दाइमा टिका नराखे जमरा, दैवले गर्दा उठाए आमा आउँदिन फर्केर, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। मगमाली फुल्दा मार्से धान झुल्दा बहिनी आउने छिन्, मगमाली फुल्दा मार्से धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नजारे आमा आँसु काटेका भरभरी झारेर, जाँदैन दुःख आँसु काढेका भरभरी झारेर। नमस्ते।
Thank you so much उहाँलाई भन्न चाहन्छु। उहाँको स्पेसल हामी उहाँको स्वर सुनेर पनि हामी हाम्रो दर्शकहरू मन त मुक्त हुनुहुनेछ, दर्शकहरूले यति मन पराउनुहुनेछ भन्ने म आशा अभिलाषा व्यक्त गर्छु। अब तसर्थ रूपमा एउटा चाडबाडमा परदेशी जीवन हुँदाखेरि, परदेशी जीवनमा आफू आधारित हुँदाखेरि, साउले तलब नदिँदाखेरि एउटा परदेशीको पीडामा आधारित गीत एकदम जङ्गलमा न्याउलीहरू र चराचुरुङ्गीहरूले पनि सुनेर गन्थन मन्थन गर्ने स्वर रहेछ। फेरि पनि हामी हृदयका साथ सम्मान गर्छौँ। आज हामी पनि मन्त्रमुग्ध भएका छौँ। यो संसारभरि नै यो गीतलाई तपाईँको आउँदा दिनहरूमा सेयर सपोर्टदेखि लिएर हामी सम्पूर्ण कुरालाई हामी हजुरको सहारा बन्नेछौँ। यसै गरी तपाईँले त विष्णु माझीको स्वरमा रहेको एउटा अर्को झल्को आउँदा मायाको भिख माग्दै आउने थिए भन्ने गीत पनि त गाउन आउँछ नि त हजुरलाई?
हजुर आउँछ।
एकचोटि त्यो गीत गाइदिनु न त।
झल्को आउँदै तिम्रो भिख माग्दै आउने छु मायाको देशैमा, यो मायाले हित मात्रै जनायो नै र घर नै माइत बनायो जोगीको भेषैमा। झल्को आउँदै तिम्रो भिख माग्दै आउने छु मायाको देशैमा, झल्को आउँदा तिम्रो भिख माग्दै आउने छु मायाको देशैमा।
उहाँले आज असाध्यै मिठो सान्दर्भिक गीत गाउनुभएको छ। अन्तिममा यो भिडियो हेरेर तमाम हाम्रा लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले? यो गीतलाई कति लाइक कमेन्टदेखि लिएर माया गरिदियोस्, सेयर सपोर्ट गरिदियोस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
सम्पूर्ण हेर्ने दाजुभाइहरू तथा दिदीबहिनीहरूले एउटा जानी नजानी भए पनि सानो टुक्का गीत गाइरहेको छु। लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। तर त्यही पनि कोसिस गर्नु भन्नु कुरा एकदम स्वाभाविक हो। कोसिस गर्दैछु, तर तपाईँहरूको साथले एकदम पाएँ भनेपछि अगाडि बढ्लो भन्ने आशा अभिलाषा गर्दै म बिदा हुन्छु। नमस्ते।
हामी उहाँलाई पक्कै पनि सयौँ हजारौँ मनहरूका अगाडि सयौँ हाम्रा कलाकार बनाउने हाम्रा सपनाहरू। यहाँभन्दा अगाडि पनि हामीले एकजना चेलीलाई काठमाडौँ मिडियासम्म पुर्याएका छौँ। अब पनि हामी उहाँलाई पनि फेरि मिडियामा हामीले मिडियाको लागि फेरि पहल गर्दैछौँ। उहाँका गीतहरू रेकर्डिङ गर्ने हामीले वातावरण बनाइराखेका छौँ। यो वातावरण हामी सिर्जना गर्नेछौँ। तपाईँहरूको दर्शकहरूको माया चाहिँ दिन तपाईँहरू नभुल्नुहोला। दर्शकहरूले प्रफुल्लित गरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। स्पेसल भन्नुपर्दाखेरि तपाईँको विष्णु माझीभन्दा उहाँको स्वर पनि कम छैन। एकदम लुकेर छिपेर बसेका जाजरकोटका सांस्कृतिक कला र संस्कृतिको हामी उत्थान गर्छौँ, जागरण गर्छौँ। फेरि पनि म अर्को भिडियोमा भेट्नेछु। हवस् त, नमस्ते।